सानो कुरा होइन, त्यो पनि मैले माने। अब रुनु भयो ठिकै छ, ल एकहोरो दुइटैको कुरा त सुन्न पर्यो नि। एकहोरो सुनेर एउटालाई मात्रै गाली गलोज गरेर हामीलाई पनि त पीडा होला नि म्याम, हामीले पनि त के के झेले हुम्ला नि, त्यो कुराहरू पनि त आउनु पर्यो नि। उहाँ आएर त एकहोरो उहाँ भिक्टिम हुनुभएको छ, तर उहाँ जति भिक्टिम हुनुभएको छ त्यो त्यति नहुन पनि त सक्नुहुन्छ नि म्याम। त्यस्तो कुरा त्यो उहाँको ल हक अधिकार होला, ल बस्नु होला नबस्नु होला, उहाँको सबै कुरा पाउने
हो, उसको आफन्तले उहाँ दुर्गाको आफन्तले दुर्गालाई सपोर्ट गर्नु, सुरक्षाको आफन्तले सुरक्षालाई सपोर्ट गर्नु, त्यो स्वाभाविक कुरा हो होइन। मेरो मान्छे गलत छैन, हामी गलत छैनौँ भन्ने उहाँको छिमेकी कोही हुनुहुन्छ भने, उहाँको छिमेकी कोही हुनुहुन्छ भने जोइन भइदिनुहोस् त।
आफन्त होइन म्याम, छिमेकीलाई चाहिँ भएदेखि छिमेकीलाई
छिमेकी कोही हुनुहुन्छ भने जोइन भइदिनुहोस् त उहाँको। अनि अर्को कुरा हाम्रो मिनाजीलाई भन्छु मैले, तपाईँको फुपूको छोरी भन्नुभयो है? हेलो हेलो, फुपूको छोरीलाई त्यो कस्तो लेभलको त्यहाँ चाहिँ टर्चर दिइराखेको छ भन्दाखेरि तपाईँहरूले माइत लगाएर राख्ने कोसिस गर्नु भएन उहाँलाई?
हजुर हजुर हजुर। माइत हेर्नु, अब माइत ल्याएर राखेको पनि हो। अब उनीहरूको इन्डियाबाट पनि रुँदै फोन गरेकी हो कि यसले, नानीले, दुर्गाले इन्डियाबाट, इन्डिया हुँदाखेरि मलाई मेरो हस्बेन्डले पिट्नु भयो कुट्नु भयो भनेर यसले पहिला पनि फोन गरेकी हो। यस्तो फोन गरिसकेपछि यसलाई यहाँबाट हामीले पैसा पठाइदिएर अनि त्यसपछि यसलाई झिकाएको पनि हो। अनि पछि फेरि बुढाबुढीको प्याचअप भयो होइन, बुढाबुढीको झगडा त अब कसको हुन्न र सबैको हुन्छ भन्ने भयो। ल त नि मिल्छन् भने ठिकै छ भन्ने हिसाबले फेरि ऊ चाहिँ फेरि इन्डिया गई।
हजुर हजुर।
यस्तो यिनीहरूको भइरहेको छ, बाँकी के हो यथार्थ त्यो हामीलाई पनि थाहा छैन होइन। ऊ चाहिँ डिप्रेसनको पेसेन्ट हो कि एकदम, किनकि उसलाई घरबाट धेरै तनावहरू दिने।
हो, डिप्रेसनले गर्दाखेरि सानसानो कुरा पनि ठुलो गराउँछन् डिप्रेसन भएको मान्छेले। हेर्नु है, सानो यत्रो कोटाएर ठुलो गराउनुको ऊ हुन्छ डिप्रेसनको पेसेन्टले। थोरै केही भयो हुने बित्तिकै पनि उहाँलाई चाहिँ एकदमै धेरै तनाव भयो जस्तो हुने, धेरै सोच्ने, त्यो कारणले पनि उहाँ हिजो त्यो भिडियो बनाउनु भयो कि भन्ने मलाई लागेर कि यदि डिप्रेसनको बिरामी हो।
त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब घरकाले हेर्न पर्यो नि त। त्यो त अब मेरो आफ्नो मान्छेलाई के छ कसो छ भन्ने कुरा त त्यो बुढाले केयर नगरिकन, सासु ससुराले केयर नगरिकन छिमेकी त आउँदैन नि त।
हो, न सासूको दोष छ, न ससुराको दोष छ, न नन्द आमाजुको दोष छ कि त्यहाँ बुढाको दोष छ कि। मैले भनिरहेको छु त, बुढा झिकाउनु पर्यो, बुढाले आफ्नो परिवार सम्हाल्नु पर्यो क्या। त्यहाँनिर बुढाले सम्हाल्ने हो नि त आफ्नो परिवार, आफ्नो बुढीलाई कहाँ राख्ने हो?
हो, त्यही हो।
बुढी सासु ससुरासँग मिल्दैन भने होइन। छिमेकी बोल्न भन्नुभयो, को हो छिमेकी? होइन, बुढीसँग सासु ससुरासँग यदि मिलाउ सकेसम्म त एउटा छोरा रहेछ बिचरा, झन् मिलेर बस्ने हो, बुढो भएको बा आमालाई राम्रोसँग हेरेर स्याहार सुसार गर्ने हो। उहाँ दुर्गाजीले पनि गर्ने, आफ्नो कर्तव्य पनि निभाउनु पर्छ। आफूले चाहिँ अधिकार मात्रै खोज्ने, आफ्नो कर्तव्यबाट भागेर त हुँदैन कोही पनि होइन। सासु ससुरासँग चाहिँ आफूलाई अधिकार चाहिन्छ भने आफ्नो पनि के कर्तव्य हुन्छ सासु ससुराप्रति, त्यो पनि निभाउनु पर्छ होइन। अनि मेन कुरा चाहिँ उहाँको हस्बेन्ड चाहिँ अहिले जहाँ गायब भइराख्नु भएको छ, उहाँ घरमा यो हालत भएछ होइन, यो स्थितिमा चाहिँ हस्बेन्ड आएर खुद आफ्नो परिवारलाई कसरी सम्हाल्ने हो, के गर्ने हो भन्ने कुरा चाहिँ हस्बेन्ड आएर गर्नुपर्छ। नन्द आमाजु भनेको कुरा सधैँ बस्दैनन्, कहिले कहिले गएर बस्ने हो होइन, माइत गएर कहिले कहिले गएर बस्ने हो। माइत गएर बस्दाखेरि त्यो माहौल बा आमासँग सधैँको अब ऊ झमेला भइराख्यो भने मेरो पनि, मेरो घर पनि, मेरो नन्द आमाजु आए पनि जसको पनि एउटा दोस्रो शब्द बोल्न मन लाग्छ होइन। उहाँले साँच्चै नै उहाँलाई एकदम हरासमेन्ट गर्नुभएको हो कि होइन, डोमेस्टिक भाइलेन्स त भएको हो कि उहाँप्रति के हो भनेर चाहिँ मैले उहाँलाई फोन गरेको हो। सबैको दुइटैको कुरा सुन्न पर्यो नि त। कोही उहाँ रुनु भएको छैन, चुपचाप बस्नु भएको छैन भनेर चाहिँ उहाँको 100मा 100 गल्ती नै छ, उहाँ रुनु भयो भनेर उहाँ चाहिँ भिक्टिमै हो भनेर चाहिँ त्यो भन्न मिल्दैन क्या। मैले पनि भिडियो बनाएर हालेँ उहाँको सपोर्टमा, उहाँलाई चाहिँ उ गर्नु पर्यो भनेर होइन। तर चाहिँ मैले के रहेछ त भनेर अझ यहाँ दुर्गाजी पनि आउनुभयो भने अझै कुरा क्लियर हुन्थ्यो होइन। उहाँ हुनुहुन्न, मेरोमा हुनुहुँदो रहेछ टिकटकमा है। त्यो भनेर चाहिँ मैले यहाँ चाहिँ जोइन गरेर सबैले सुनोस् होइन, दुईतर्फीको कुरा सुनोस् भनेर चाहिँ। एकहोरो कसैलाई अब बिहा गरेर गइसकेको चेली हो होइन, जे भए पनि एकहोरो कसैलाई दबाब दिइराख्दाखेरि, पेलिराख्दाखेरि, गाली गर्दै राख्दाखेरि उहाँहरूले पनि भोलि त्यस्तै गरेर ल मलाई यस्तो दबाब भयो, म मर्छु अब भनेर उहाँहरू आउनु होला, दोष कसलाई दिने त त्यति बेला भिडियो बनाउनु होला। सुन्दै हुनुहुन्छ? छिमेकी को हुनुहुन्छ? छिमेकी कोही हुनुहुन्न? अस्मी कुरा सुनाउनु, के अरे सुरक्षा कुरा सुनाउनु रे, ल कुरा गर्नु भन्नुभएको छ।
के भनौँ म्याम अब
अक्ष्मी अक्ष्मीले अक्ष्मी पानी भन्नुभएको।
के हो कसो हो त्यो कुरा म त अब मेन चाहिँ छोरीहरू इन्भल्भ नहुने भन्ने कुरा गर्नुभयो उहाँले। मलाई पनि त्यो ठिकै हो, घरको मामलामा छोरीहरू इन्भल्भ हुन हुँदैन भन्ने मलाई पनि लाग्छ होइन। म पनि कसै घरको बुहारी हो, अब धेरै आफूले गर्दा गर्दा पनि बिचमा अब छोरीहरूले इन्भल्भ भएर अब त्यो अलिकति अप्ठ्यारो पनि पर्छ, त्यो कुरा म पनि बुझ्छु, म पनि बुहारी हो। तर कस्तो केसमा इन्भल्भ हुन पर्छ भने पर्यो भनेपछि अब बुवा मम्मीको रेखदेख गर्ने कोही छैन, छोरा पनि टाढा छ, छोरा बुहारीले नहेरिदिँदाको कलमा त छोरीले त हेर्न पर्यो नि त होइन।
अँ, त्यो त पर्यो, त्यो त पर्यो, छोरी नहेरे कसले हेर्छ, त्यो त पर्यो नि।
छोरीले त अहिलेसम्म त अनि त्यो त्यस्तै केस छ क्या। अहिले मैले भन्दैछु 4 महिना भयो, 4 महिनै भयो होला त्यो बुहारी आएर घरमा त्यसरी बसेको, नत्र भने बुहारी त्यसरी बस्नु भएकै छैन के, त्यो रेकर्डै छैन, कसैलाई पनि सोद्धा हुन्छ। धेरै बस्नु भयो भने 15 दिन 10 दिन कहिले कहिले आएर बस्यो भने फेरि गइहाल्ने कि माइत बस्ने, नत्र भने भाइले नेपालगञ्ज रुम खोजेर राखेको हो, नेपालगञ्ज बसेको हो।
उम्,
अनि फेरि भाइले आफूसँगै इन्डिया लगेको, इन्डिया गएर पनि फेरि नबसेर आएको रे भन्ने सुनेछु मैले। त्यो कुरा मैले धेरै इन्ट्रेस्ट लिएर पनि गरिनँ अब, किनभने उनीहरूको बुढाबुढीको कुरा हो, अब कहिले मिल्छन् कहिले यिनीहरू धेरै वर्ष त्यस्तै हो, झगडा कहिले झगडा हुने, कहिले के हुने, कहिले के हुने होइन।
74.
अब त्यो हाम्रो कुरा हामीले त केही कुरै त्यस्तो केही कुरा गर्ने, किनभने भाइले उनीहरूको प्याचअप भइहाल्छ भनेपछि उनीहरू मिलेकै राम्रो भयो नि त भनेर अनि हामीले केही पनि कुरा त्यस्तो केही पनि गरिएन क्या। मैले त झन् भाइसँग त्यस्तो यस्तो उस्तो पनि कहिल्यै केही कुरा गरेन, बरु बुवाहरूलाई पनि हेर, बुवा मम्मीलाई हेर, तैँले हेर्नुपर्छ, छोरो भएपछि तै तेरो कर्तव्य हो भनेर सम्झाउने कुरा छँदैछ।
उम्।
अब त्यो कुरा त बुवाहरूले पनि त बुझ्नु पर्यो नि, मेरो सासू ससुरा हो, मैले गर्नुपर्छ, मेरो घर हो, अनि मैले यो घर व्यवहार सम्हाल्नु पर्छ, दिदीहरूले कहिलेसम्म गर्ने, दिदीहरूलाई कहिलेसम्म टेन्सन, हामीले पनि कहिलेसम्म बुवा मम्मीलाई हेरेर हामीले सक्छौँ।
हो, त्यो त गर्नु पर्यो, बुझ्नु पर्यो त्यो त।
बुवा बिमारी हुनुहुन्छ, बुवाले पनि औषधि खानुहुन्छ, कस्तो बुवाको स्थिति देख्नु हो भने तपाईँहरूले पनि लाग्छ क्या त्यो कुरा, कस्तो हुनु, कस्तो स्थितिको मान्छे हुनुहुन्छ, बुवालाई पनि डिप्रेसन छ, अनि बिचरा मम्मी हुनुहुन्छ। अब मम्मीलाई त के आरोप लाग्यो भने त उसलाई पाप लाग्छ कि मम्मीले यतिसम्म उसलाई सपोर्ट गर्नुभएको हो कि छोरी हामीलाई बरु गाली गरेर त्यसलाई केही नभनौँ है, केही कुरामा केही भयो भने यस्तो किन गरेको भन्यो भने त्यसलाई केही नभनौँ, किन बोल्न पर्यो तिमीहरू भनेर बरु हामीलाई भन्नुहुन्थ्यो क्या मम्मीले। त्यतिसम्म सपोर्ट गर्दाखेरि अहिले सासु मलाई मार्न आयो भनेर भिडियो बनाएको छ है। ठिकै छ, त्यो त अब कानुनले देख्छ, अब भगवान्ले कानुन भन्दा पनि भगवान्ले देख्नु कस्तो कसले के गर्यो भन्ने कुरा त अब अर्को दुनियाँ पनि होला म्याम होइन। अब कानुन छँदैछ, भइरहेछ, अब उतातिर तिनीहरू
सर्वप्रथम त मेरो नमस्कार है दी हजुरलाई, म तपाईँको एकदम ठुलो फ्यान।
हुन पाएन।
अनि दी तपाईँलाई नि मैले चिन्छु, तपाईँ दुर्गाको अमजु हो, तपाईँको बिहा चाहिँ तिलकाना भएको छ, मैले चिन्छु है। तिलकाना चाहिँ तपाईँको त्यहाँ बर्मेली टोलनिर है, मैले चिनेछु।
होइन सुन्नु न, मेरो बहिनी दुर्गाको हो है, मेरो दुर्गा बहिनीको छोरा।
दुर्गाको हो, म हजुर हो कि उहाँ हो, म कन्फ्युज भएँ। म चिन्छु दुर्गाको दिदी यशोदासँगै म पढेको। म चाहिँ दुर्गासँग चिनजान भन्दा नि म बच्चैदेखि हुर्केको मान्छे हो है, उसँग हुर्केकै मान्छे, हामी सँगै खेलेको हुर्केको।
ए ए।
उसको घर पनि कण्ठपुर, मेरो पनि कण्ठपुर नै हो, हामी टाढाको मान्छे होइन। म चिनेछु उसलाई, राम्रोसँग चिनेछु। र ज्वाइँ र ऊ भागेर कोलपुर बस्दा बाबु जन्मिँदाको उसको प्रेग्नेन्ट।